गीतकार संघ नेपालले यो वर्षको स्रष्टा सम्मानबाट वरिष्ठ गीतकार भैरवनाथ रिमाल कदमलाई सम्मानित गर्ने भएको छ। नेपाली गीत लेखनका क्षेत्रमा आफ्नो जीवन समर्पण गरेका अग्रज स्रष्टालाई हरेक वर्ष प्रदान गर्दै आएको उक्त सम्मान यो वर्ष संघले रिमाललाई प्रदान गर्न लागेको हो। यही साउन 14 गते रिमाललाई सम्मानसहित वर्षका एक उत्कृष्ट गीतकार रेकर्डतर्फ र उत्कृष्ट एक गीतकार पुस्तकतर्फ पनि पुरस्कृत हुने भएका छन्। रिमाललाई नगद 1,01,000 रुपैयाँ सहित दोसल्ला र ताम्रपत्रले सम्मान गरिने संघले जनाएको छ। नेपाली गीत लेखनमा सक्रिय गीतकार मध्येबाट यो वर्ष पनि संघले दुई गीतकारलाई वर्षगीत पुरस्कार र वर्षगीत पुस्तक पुरस्कारबाट पुरस्कृत गर्नेछ। दुवै पुरस्कारको राशि 51,000 रहेको छ। यसका लागि संघले उत्कृष्ट गीतका गीतकार र उत्कृष्ट 3 गीतका पुस्तकको नाम सार्वजनिक गरेको छ। संघले सार्वजनिक गरेको उत्कृष्ट 10 को सूचीमा राधिका अधिकारीको जति छाला आए पनि, लोकराज अधिकारीको जे गर्दा नि मिल्दैन भने मना हाम्रो, डाक्टर नबी अधिकारीको खोजी गर्दा मिल्ने भए, तुलसी बस्नेतको तिमीलाई भुल्दैछु, राजन ठकुरीको बाटो मोड्ने छैन, नृपध्वज खड्काको बरै ढल्यो, महेश आचार्यको आफ्नै घर सल्काएर, दिलीप पियाको धोका दिने निर्मोहीको, किरण बरालको डोल्पाले चामल पाछैन र रविन्द्र आशिष शैलीको आँखा खोल्दा तिमीलाई बोलको गीत रहेका छन्। त्यसैगरी उत्कृष्ट वर्षगीत पुस्तक 2072 को उत्कृष्ट 3मा लक्ष्मी अधिकारी पौडेलको लक्ष्मी गीति संग्रह, जीवन मुकारुङको जीवनका गीत र चन्दा चामलिङको प्रेमको तस्बिर छनौटमा परेको संघका महासचिव शुभ मुकारुङले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। निर्देशक गोपाल किराँतीको पहिलो सोलो निर्देशन रहेको चलचित्र सृष्टिको फूलको मंगलबार राजधानीमा शुभ मुहुर्त भएको छ। मंगलबार बिहान काठमाडौँको कमलादी गणेशस्थानमा उक्त फिल्मको शुभ मुहुर्त गरिएको हो। Shubham films and dance training सेन्टरको ब्यानरमा बन्न लागेको फिल्ममा सर्जु लामिछाने प्रस्तुतकर्ताका रूपमा रहनेछन्। यस चलचित्रका नायक सुरज प्रजापति आफ्नो फिल्मका बारेमा यसो भन्छन्।
यसमा तार्नु कारण त मेन त सृष्टिको फुल भन्नु बित्तिकै एउटा आफैमा चाहिँ राम्रो एउटा लभ स्टोरी छ। यो फिल्म चाहिँ टोटली लभ स्टोरी मात्र होइन, यसमा कथा, एक्सन, कमेडी र एउटा म आफै खेलाडी पनि, यसमा खेलाडी क्यारेक्टर पनि गर्न पाएको साह्रै खुसी, त्यसले गर्दा पनि म अलिकति प्रभावित भएको छु। एज अ भनौँ न, म फर्स्टचोटि यसमा सोलो सिङ्गर नायक गर्दैछु। यसमा नायकको भूमिका हो। यसमा चाहिँ अब स्टोरी त खेलाडी हो, यसमा विभिन्न स्टोरी अब सबैले भन्दाखेरि नराम्रो एउटा as a whole action pattern पनि छ, लभ स्टोरी, एक्सन, कमेडी मलाई मनपर्ने होइन। सबभन्दा मेरो पहिला इच्छा यही रहने हो कि मैले पनि धेरै स्ट्रगल गरेर आएँ यहाँसम्म पुग्नुको लागि। फिल्म भनेको त्यति सजिलो रहेनछ, सजिलो जुन सोचिन्छ हामी रमाइलो एकछिन गर्छौँ र त्यसको प्रतिक्रिया गर्छौँ। फिल्ममा यहाँसम्म आउनुलाई मैले धेरै दुःख कष्ट गरेको छु। अहिले आएर सबै हाम्रो साथीभाइ, टिम सबैको, हाम्रो गुरुवर्ग राजु शाह सम्पूर्ण हाम्रो गोपाल कायस्थ सबैको साथ पाएको छु। त्यसले गर्दाखेरि अब जुन मैले पनि उनीहरूको इच्छा यो फिल्मलाई केही ममा केही आश गरेका छन् त्यसलाई चाहिँ पुरा गर्न सक्छु जस्तो लाग्छ। र मेरो अभिनयमा मैले के गर्ने डेफिनेटली पनि केही एक्स्ट्रा गरेर मेरो दर्शकप्रति म चाहिँ बाचा गर्न चाहन्छु कि राम्रो मुभी दिनेछु, राम्रो एउटा अभिनय गरेर उहाँ अब त्यो कतिको के गर्नुहुन्छ भने त पब्लिक दर्शकले छुट्याउनुहुन्छ र मेरो आश छ कि उहाँहरूलाई मैले राम्रो मुभी दिन्छु र जस्तो राम्रो मुभी दिन सक्छु, राम्रो गर्न सक्छु जस्तो लाग्छ।
सुरज प्रजापति, किशोर खत्री, गोपाल ढकाल, पूर्णिमा लामा लगायतका कलाकारले अभिनय गर्ने यो फिल्ममा गोपाल ढकालको कथा, पटकथा तथा संवाद रहनेछ। किशोर खत्री, त्रिरत्न श्रेष्ठ, सिसम डाङ्गीले संयुक्त रूपमा निर्माण गर्न लागेको सृष्टिको फुल मार्फत भावना गुरुङ ठूलो पर्दामा डेब्यू गर्दैछिन्। पहिलो पटक नायिकाका रूपमा चलचित्रमा उदाउँदै गर्दा उनको भनाई यस्तो छ।
मुभी पनि गर्नु पर्दो रहेछ है भन्ने हिसाबले गरेछु। एकदम धेरै आशावादी। एक्चुअली भन्नुपर्दा मलाई यो स्टोरी मलाई सुट हुने भएको भएर अलिकति लाइक म जस्तो छु त्यस्तै टाइपको हाइफाई, अलिक हाइफाई एजुकेटेड पनि अनि अलिक चञ्चले टाइपको छ कि यो क्यारेक्टर। अनि यो क्यारेक्टर चाहिँ मलाई लाग्छ मलाई एकदम सुट हुन्छ त्यसरी। मलाई आशा छ यो मुभीको पहिलो कुरा त यो सृष्टिको फुल नामै एकदम राम्रो छ र अनि स्टोरी पनि एकदम राम्रो छ र हामी सबैजनाले काम पनि राम्रो गर्नेछौँ र मेरो पहिलो मुभी भएको भएर मलाई आशा छ म एकदम धेरै राम्रो काम गर्नेछु र सबैको दर्शकहरूको मन जित्न सफल हुनेछु।
यसै चलचित्रकी अर्की नायिका आफ्नो भूमिकाका विषयमा यसो भन्छिन्।
मिठो छ अनि हाम्रो युनिट पनि टिम पनि एकदमै राम्रो छ। अनि टिम राम्रो भएकोले झनै मलाई काम गर्न चाहिँ उत्साह जागर चाहिँ आइरहेछ भनौँ, एउटा हौसला पनि पाइरहेछ। मेरो अर्को मुभी पनि रिलिज हुँदैछ साउन 14 गते नेक्स्ट फ्राइडेमा, अनि रिलिज हुन नपाउँदै अर्को मुभी गर्न पाउँदा एकदमै खुसी छु।
आउँदो साताबाट छायाङ्कनमा जाने यो फिल्म पोखरा र काठमाडौँका विभिन्न सहरमा खिचिनेछ। फिल्म यही वर्षको आउँदो माघमा रिलिज हुने निर्माण पक्षले जनाएको छ। दिव्यराज सुवेदीको छायाङ्कन रहने यो फिल्ममा ओम सुनारको सङ्गीत रहनेछ। बलिउड अभिनेत्री ऐश्वर्या रायको सुरक्षामा खटिने सुरक्षाकर्मीको संख्या बढाइएको छ। 4 जना बडीगार्डको सुरक्षामा हिँड्दै आएकी ऐश्वर्या अब 8 जनाको सुरक्षा घेरामा रहनेछिन्। फिल्मको प्रचारमा हिँड्दा भने उनी 20 सुरक्षा गार्डका साथमा हिँड्नेछिन्। गत हप्ता एयरपोर्टमा फोटोग्राफरको भिडमा धक्कामुक्का हुँदा ऐश्वर्याकी आमा घाइते हुनुका साथै उनकी छोरी आराध्यालाई पनि चोट लागेपछि उनको सुरक्षा गार्ड संख्या बढाइएको हो। उनी एक्लै या अभिषेक बच्चनसँग कतै जानु पर्दा उनका म्यानेजरले मिडिया छानेर मात्रै खबर गर्ने गरेका थिए। आमा बाबुसँग यात्रा गर्दा भने उनी सावधानी अपनाउँदै आएकी थिइन्, तर यसपटक भने एक्कासी फोटोग्राफरको भिड लाग्दा उनले तनाव खेप्नु पर्यो। यसैकारण उनको सुरक्षा बढाइएको जनाइएको छ।